आज चाहिँ यो बेलुकीखेरको घुमघाम हो, कस्तो रहेछ बजार भनेर अलिकता निस्केको थिएँ। अनि बजार अलि भिडभाडै छ, मान्छेहरू छ नै अलि टन्नै। यो चोकतिर चाहिँ 9-10 बजेतिरबाट मात्रै अलि सुनसान हुन्छ कि, नत्र भने यतिको नै हो। यो लाइट पनि रहेनछ यहाँ, लाइट नभएकोले यसरी उभिँदै बस्दै उभिँदै बस्दै गरिराखेको छ। लास्टै ट्राफिक जाम हो यहाँ पनि, यति जाम छ कि। अब यो त मयुर, यो सफारीहरू पनि अब लास्टै हुन्छ कि, अनि त्यसले पनि सानो गाडी हो जताततै पुत्त पुत्त छिरिदिने कि, अनि त्यसले पनि अलिकता गाह्रो बनाइदिने बेला बेलामा। बाटो त यस्तै नै हो। बेलुका यो साँझ 7 बजीको टाइम हो। 7 बजीको टाइममा यतिको भिडभाड स्वाभाविक हो। यो अफिस टाइम बेलुका छुटेकोदेखि अहिलेसम्मको भिडभाड भनेको चाहिँ यो स्वाभाविक हो कि, किनभने घर जाने आउने हिँड्ने मान्छेहरू भइ नै रहन्छ यति बेलासम्म चाहिँ। अब योभन्दा पछाडि चाहिँ अलि हुँदैन। अहिले 9 बजेतिर चाहिँ सबैजना आफ्नो घरमा छिरिसकेको हुन्छ, आफ्नो कोठामा पुगिसकेको हुन्छ। त्यस पछाडि चाहिँ अलि मान्छे हुँदैन, कमै मात्रामा हुन्छ। तर अब यति बेला भनेको त मान्छे हुन्छ नि त। यो बजारमा चाहिँ भिडभाड हुने के मान्छे, यो बाटो जति बढायो, बाटो जति ठुलो बनायो हैन, पनि अब यो भिडभाड चाहिँ भइरहने क्या। अनि यो बाटो ठुलो बनायो, अब यी यसरी गाडीहरू ड्याङ्ग रोकिदिने जहाँ पायो त्यहाँ, यो सार्वजनिक बसहरू। अनि एउटा ठुलो बस रोकिसकेपछि त्यो पछाडिपट्टिबाट फनफनी घुमेर जानुपर्ने के मान्छेहरू चाहिँ, अरू अरू सवारी साधनहरू चाहिँ। अनि त्यसले गर्दाखेरि पनि बाटो ठुलो भए तापनि अब यो ऊ चाहिँ त्यस्तै भइराख्ने के, भिडभाड चाहिँ त्यस्तै भइराख्ने के। अब यस्तो छ। यो बाटोहरू बनायो, सबै कुरा भयो, अब चोकमा लाइटै हुँदैन, जो पायो जसको शक्ति उसको भक्ति भनेको जस्तो गरेर छिरिराखेको हुन्छ। भनेको मतलब के हो भने यो सिस्टम अलि भएन होइन, सिस्टम अलि भएन। अब यो सिस्टममा नेपालीहरूलाई सिस्टम भन्ने बित्तिकै अलिक गाह्रो लाग्ने, तर सिस्टममा चल्न पायो भनेदेखि चाहिँ अब सबै कुराहरू हुन्थ्यो कि। अब यो सिस्टममा चाहिँ चल्न पाएन कि। अनि अब यहाँ चोकमा लाइटहरू नभइसकेपछि, बाटोमा अब यो एरो नभइसके पछाडि त कस्तो भनेदेखि अब यो जसको शक्ति उसको भक्ति भने जस्तो बाटो चाहिँ अलिकता मै कासुर मै हुँ भन्नेहरूले चाहिँ पुरै अब कब्जै गरेर हिँड्छ होइन। अब सामान्य मान्छेहरूलाई चाहिँ भन्दा पनि सोझा मान्छेहरूलाई भन्नुपर्छ। सोझा मान्छेहरूलाई चाहिँ अलिक पेलपाल पारेर जान्छ, त्यस्तै नै हो। त्यसले गर्दाखेरि बाटो ठुलो बनाए दुई तिनवटा कुराहरू देखिराखेको छु कि मैले। बाटो ठुलो बनाउँदा एक त बाटो ठुलो बनायो त्यो राम्रै कुरा भयो। अब जति बाटो ठुलो बनाए पनि त्यहाँ सिस्टम नभइसके पछाडि त्यहाँ असर पर्ने नै भइहाल्यो। अर्को कुरो बाटो ठुलो बनायो, अब यो गाडी घोडा यो बाइक चलाउनेहरू चाहिँ, अब बाइक त मैले पनि बाइक नै गुडाइराखेको छु कि, तर पनि यो जति पनि केटाहरू छ बाइक चलाउने मान्छे, अब योहरूले चाहिँ अब त्यो बाइक चाहिँ यसरी अब हाँक्छ कि त्यसरी लान्छ कि, अनि त्यसले गर्दाखेरि अब यो अप्ठ्यारो के गाह्रो के। बाटो त जति सक्दो ठुलो भएको राम्रो, तर बाटो ठुलो भइसकेपछि खाली हुन्छ, खाली ठाउँ भइसकेपछि स्पिड बढी हुन्छ, स्पिड बढी भइसके पछाडि त्यही हो अब गाह्रो चाहिँ, त्यही कुराले गाह्रो हुन्छ। यही चाहिँ समस्या हो अलिकता। यो चाहिँ मयुर पनि भन्दो रहेछ, यसलाई सफारी पनि भन्दो रहेछ। यो चाहिँ थोरै पैसामा मान्छेहरू चढ्न सक्ने, एकजनाको लागि पनि हुने अब यस्तो रहेछ। त्यो कारणले गर्दा यो चिज चाहिँ खुब चल्छ यहाँ। सबैको आफ्नो सवारी साधन हुँदैन, यो आफ्नो सवारी साधन नहुनेहरूको लागि र बसहरू टाइम टेबलमा हिँड्ने हुन्छ नि त। अब त्यो टाइम टेबल कुर्नलाई त टाइम लाग्छ नि त, त्यो कुर्नलाई टाइम लाग्ने त्यस्तोहरूको लागि चाहिँ यो 20, 30, 40, 50 रुपियाँमा पनि 1-1.5 किलोमिटर चाहिँ अब लगिदिने क्या, खुरुक खुरुक लगिदिने, एकजना मान्छे टुक्क थपक्क राखेर। अनि त्यसले गर्दाखेरि पनि यो मयुर सिटी पनि भन्दो रहेछ, सफारी पनि भन्दो रहेछ, मयुर पनि भन्दो रहेछ। तर खास ठेट नाम चाहिँ के हो अब यसलाई भन्ने चाहिँ, यो चाहिँ एकदमै चल्छ। त्यो कारणले गर्दाखेरि पनि यो चाहिँ पब्लिकमा पपुलरै छ अहिले। यो जति पनि झन् तराईतिर त यो त असाध्यै पपुलर हो सिटी सफारी भन्ने चिज त। पहिला पहिला निस्किने बेलामा मयुर मयुर भन्थ्यो कि, ब्याट्रीबाट चल्ने मयुर भन्थ्यो कि। अब यही हो, यसलाई अब मयुर भनेर भन्थ्यो। खै अहिले त सिटीभित्र चल्ने भएर सिटी भने हो क्यारे, यही हो। अनि सफारी पनि भन्छ, अब सफर गर्ने भएको हुनाले सफारी भनेको हो कि खै यो चाहिँ मलाई ठ्याक्कै चाहिँ थाहा छैन, तर सिटी सफारी भन्दो रहेछ। यो खास पहिला निस्किने बेलामा चाहिँ यसको नाम चाहिँ मयुरै हो, हामी मयुर भनेर अब चिन्थ्यौँ। हेटौँडामा पनि पहिला पहिला आएको हो यो, अहिले पनि छ। मयुर नै भन्थ्यो भन्ने चाहिँ यसलाई, तर अहिले आएर चाहिँ अब यो सिटी सफारी यस्तै भन्छ। यो 7 बजेको बेलुका हो। 7 बजेको बेलुका यो चाहिँ 7 बजेको बेलुका अब यस्तै छ बाटो, गाडीहरू यस्तै छ, यतिकै चलिरहेको छ।